डायरीका साथमा म पार्वता। नेकपा माओवादी केन्द्रले आगामी पुस 28 गतेदेखि गर्ने भनिएको पार्टीको राष्ट्रिय महाधिवेशन स्थगित गरेको छ। लाजिमपाटस्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको हेडक्वार्टर बैठकले महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। सरकारका कामलाई प्रभावकारी बनाउनु अहिलेको प्राथमिकता भएकोले सरकारकै काममा ध्यान दिनुपर्ने र पार्टीका काममा अध्यक्षले पर्याप्त समय दिन नसक्ने भएका कारण महाधिवेशन स्थगित गर्ने निर्णय गरिएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रवक्ता भूषालका अनुसार महाधिवेशन स्थगितसँगै यही भदौ 11 गते गर्ने भनिएको राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक पनि स्थगित भएको छ। त्यसको विकल्पमा सातवटै प्रदेशमा केन्द्रीय कार्यालय सदस्यको उपस्थितिमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूको सहभागितामा प्रदेश स्तरीय बैठक बस्ने माओवादीले जनाएको छ। नेकपा एमाले नेकपा माओवादी केन्द्रले विभिन्न शक्ति केन्द्रको प्रलोभनमा सत्ता समीकरण परिवर्तन गरेको आरोप लगाएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा बोल्ने सदस्यहरूले माओवादीसँग भएको राजनैतिक समीकरणलाई आफूहरूले दीर्घकालीन बनाउने कोशिश गरेको भए पनि माओवादीकै कारण समीकरण परिवर्तन भएको बताएका हुन्। यस्तै एमाले नेतृत्वको सरकारले जनता र राष्ट्रका पक्षमा सकारात्मक काम गर्नु, नेपालको परराष्ट्र सम्बन्धलाई सन्तुलित रूपमा परिचालन गर्नु, आर्थिक समृद्धिका पक्षमा जनतामा आत्मविश्वास बढ़ाउनु सकारात्मक पक्ष भएको बताएका छन्। आज पनि बोल्ने क्रम नसकिएकाले पर्सि आइतबार 12 बजे बस्ने बैठकमा पुनः छलफल हुने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बझाङको दंगाजी गाविसमा गोली हानी एक जनाको हत्या भएको छ। दंगाजी गाविस 7 का 40 वर्षीय हरि टमाटाले चलाएको गोली लागेर दंगाजी 2 का 28 वर्षीय प्रकाश निरौलाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। निरौलाको छातीको दायाँपट्टि गोली लागेको प्रहरी निरीक्षक हिक्मत भण्डारीले जानकारी दिनुभयो। गोली प्रहार गर्ने टमाटालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। गोली चलाउनुको कारण अहिलेसम्म नखुलेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राप्रपा नेपालले संविधानको भावना, जनताको चाहना र स्थानीय सरकारको अवधारणा अनुसार स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने निष्कर्ष निकालेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशको आर्थिक अवस्था र लागतले भ्याउने गरी स्थानीय तहको संख्या पनि जतिसक्दो कम बनाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तहको निर्वाचन र सिमाना निर्धारण आयोगका सम्बन्धमा देखिएको विवाद र अन्यलता तत्काल हटाउन सरकारसँग माग गर्ने निर्णय पनि गरेको छ। स्थानीय तहको निर्वाचनबारे अन्यलता रहँदा संविधान कार्यान्वयन असहज भई मुलुक संवैधानिक दुर्घटनामा पर्ने भएकाले मंगिरमा नै स्थानीय तहको निर्वाचन गराउन माग गर्ने निर्णय भएको पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। स्याङ्जाको तिन्दो बाटो गाविस स्थित चिउरीको भीड़मा एक फ्रान्सेली महिला मृत फेला परेकी छन्। अन्दाजी 36 वर्षीय मेलानी फर्नान्डे बडेट्टे मृत फेला परेकी हुन्। मेलानीको शव पोस्टमार्टमका लागि काठमाडौँको शिक्षण अस्पताल महाराजगंज ल्याइएको प्रहरी निरीक्षक उत्तम बरालले जानकारी दिनुभयो। उनको मृत्युको कारण खुलेको छैन। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको निरीक्षक बरालले बताउनुभयो। गत साउन 28 गते चिउरीको भीड़मा मेलानीको नागरिकता, पासपोर्ट र डायरी सहितको झोला प्रहरीले फेला पारेको थियो। सोही दिन उनको मृत्यु भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। हवस्, प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।